आदरणीय श्रोता, कल्पना गर्नुहोस् त, एउटा 8 वर्षको बालक जसको काँधमा पहेँलो वस्त्र छ, हातमा एउटा कमण्डलु र आँखामा सारा ब्रह्माण्डको रहस्य बुझ्ने एउटा दिव्य तिर्खा छ। केरलाको कालाडी स्थित पूर्णा नदीको किनारबाट सुरु भएको यो यात्रा केवल एउटा सन्यासीको हिँडाइ थिएन। यो त सुतिरहेको एउटा महान सभ्यतालाई बिउजाउने चेतनाको महाविस्फोट थियो। आज वैशाख शुक्ल पञ्चमी, तिनै महान क्रान्तिकारी आद्यगुरु श्री शंकराचार्यको आज पुण्य जयन्ती। आद्यगुरु शंकराचार्यको जीवनको एउटा अत्यन्त शक्तिशाली दृश्य छ। एक दिन उहाँ वाराणसीका गल्लीमा हिँडिरहनु भएको थियो। उहाँको अगाडि अचानक एउटा अचम्मको मानिस देखा पर्यो, जसलाई त्यो समयको समाजले अछुत मान्थ्यो। शंकराचार्यले भन्नुभयो, बाटो छोडिदेऊ। त्यो मानिसले मुस्कुराउँदै एउटा यस्तो प्रश्न सोध्यो जसले शंकराचार्यलाई समेत झकझकाइदियो। उसले सोध्यो, हे महान सन्यासी, तिमीले बाटो छोड्न भनेको यो शरीरलाई हो कि मेरो आत्मालाई? यदि शरीरलाई हो भने मेरो र तिम्रो शरीर दुवै पञ्चतत्त्वले बनेका हुन्। यदि आत्मालाई हो भने के आत्मा पनि फरक हुन सक्छ र? यो सुनेपछि शंकराचार्यले बुझ्नुभयो कि साक्षात् भगवान शिव उहाँको परीक्षा लिन आउनुभएको थियो। उहाँले त्यही नै ती मानिसलाई ढोग्नुभयो र सिकाउनुभयो कि वास्तविक ज्ञानले मानिसलाई जात र वर्णमा बाँड्दैन, बरु सबैमा एउटै ईश्वर देख्छ। यो कथाले आजको आधुनिक समाजलाई सिकाउँछ कि मानवता नै सबैभन्दा ठूलो सत्य हो। आद्यगुरु शंकराचार्यको अद्वैत दर्शनको अर्थ हो दुई नहुनु। उहाँले भन्नुभयो कि यहाँ भित्रको आत्मा र यो ब्रह्माण्ड चलाउने परमात्मा एउटै हुन्। हामी आफूलाई सानो, कमजोर र दुखी सम्झिन्छौँ, किनकि हामीले ऐनामा लागेको धुलोलाई नै आफ्नो अनुहार सम्झिरहेका हुन्छौँ। उहाँले भन्नुभयो, जसरी एउटै आकाश हजारौं गाग्रोभित्र अटाएको दृश्य देखिन्छ, तर गाग्रो फुट्ने। रेडियो अध्यात्म ज्योतिका विविध कार्यक्रमहरू यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी युट्युबमा पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिको विविध कार्यक्रमहरू अनलाइन मार्फत radioaj.com.np, radioaj.com.npमा यहाँले सुन्न सक्नुहुनेछ।